कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, तर अब वचन बोल्दै जाँदाखेरि तपाईँले चिन्नुहुन्छ। हालेलुया। अनि अघि हाम्रो दाजुले चाहिँ जुन वचन बोल्दै गर्दाखेरि चाहिँ नि गिभिङको कुरा गर्दै हुनुहुन्थ्यो, मलाई पनि टक्क पवित्र आत्माले ती वचनसँगै जोड्न मन लाग्यो कि। अनि हामी जब मण्डली त आउँछौँ नि, प्रभुलाई हामीले चिनेको कयौँ साल भयो, तर पनि जीवन चाहिँ लाठालिङ्गै छ। किन होला? प्रश्न आउँछ, प्रभु जुताइदिनुहोस् न, प्रभु यो गरिदिनुहोस् न, तर कामै हुँदैन। अनि आज हाम्रो जीवनमा चाहिँ किन चाहिँ आशिष छैन भन्दाखेरि चाहिँ नि हामीले परमेश्वरको वचनलाई हामी मान्नै सकेको छैन। वचन त हामी रही रही गरेर पढ्छौँ, सायद कतिपटक पढिसक्नु भएको होला वचन त। पढ्न त म पनि पढ्छु है, पहिला पढ्दाखेरि मलाई पनि मैले नि केही पनि बुझेको थिएन, तर जब म उहाँको राज्यभित्र आयो नि, अनि मैले त्यो कुराहरू सिक्दै आएँ। अनि त्यो सिकाउने चाहिँ हाम्रो गुरु पनि चाहिन्छ। अघि भन्दै गर्दाखेरि गुरुलाई कति आदर गर्नुपर्छ, फेरि गुरुलाई मात्र आदर गर्नु भनेको छैन है। गुरु जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ एकजनाले मात्र नि हामीले सेवाकाई गर्न सक्दैन। अनि त्यो चाहिँ मण्डलीको हात चाहिन्छ। अनि त्यो मण्डलीको हात चाहिँ तपाईँहरूको हात हो। फेरि अघि हाम्रो वक्ता थोमस दाजुले भन्दै हुनुहुन्थ्यो, हेलो, वक्ता थोमस दाजुले भन्दै हुनुहुन्थ्यो, हात चाहिँ फेरि यो हात मात्र उठाउने होइन है। हाम्रो हात भनेको यस्तो हात हो कि त्यो आत्मिक हात, ताकि हामीले सहयोग गर्न सकौँ। अनि हाम्रो जीवनमा अलिकति म भन्न चाहन्छु, किन चाहिँ हामीले कमाएको पैसाबाट किन चाहिँ आशिष हुँदैन भन्दाखेरि चाहिँ नि हामीले कति कमाउँछौँ तर प्रभुलाई चाहिँ छुट्याउनै सकेको छैन के, दिनै सकिराखेको छैन। अलिकति गिभिङको कुरा गर्दैछु है मैले, मेरो टपिक चाहिँ अर्कै छ फेरि। यहाँनिर तपाईँले पाउनुहुन्छ मत्तीको 13 अध्यायको 11 देखि 13मा तपाईँले त्यहाँनिर खोल्नुभयो भने तपाईँले मजाको कुराहरू पाउनुहुन्छ तपाईँले। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि नि तपाईँहरूले सुनिराख्नु होला, यहाँनिर यति मजाको कुरा लेखेको छ। अनि मैले यो वचनलाई नै मानेको थिइनँ प्रिय। मत्तीको 13 अध्यायको 11 देखि 13मा लेखेको छ, यसरी लेखेको छ, उहाँले तिनलाई जवाब दिएर भन्नुभयो, तिमीहरूलाई त स्वर्गको राज्यका रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन, किनकि जससँग छ त्यसलाई दिनेछ र जससँग छ, फेरि पढ्दछु, किनकि जससँग छ त्यसलाई दिनेछ र जससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यससँग खोसिनेछ भनेको छ। यहाँनिर वचनले के भन्छ भन्दाखेरि नि, आज हामीले किन आशिष पाएको छैन भन्दाखेरि नि, धनीहरूले चाहिँ दिएको दिएको उनीहरूको जीवन चाहिँ आशिष भइराखेको छ, तर हामी गरिबहरूले चाहिँ के गर्छ भन्दाखेरि दिनै मान्दैनौँ, अभावलाई जोडिहाल्छौँ। हेर्नुहोस् है। अनि त्यो भएको कारणले गर्दाखेरि हामी सही ठाउँमा प्रभुलाई चाहिँ दिनु चाहिँ आवश्यकता छ। फेरि चर्चमा आयो, फेरि भाइले त भन्यो खालि पैसाकै कुरा गर्यो भनेर, त्यो होइन प्रियहरू। बाइबलले हामीलाई अघि नै सिकाइसक्यो, अघिको वक्ताले बोल्नुभयो, दिनेलाई के भनेको छ अरे, देऊ त दिइनेछ, सबै कुरा थपिनेछ भनेको छ नि। तर अहिले चाहिँ मैले के भन्दैछु, जससँग छ त्यसले दिनेछ, जससँग छैन भएको पनि खोसिनेछ।
कुरो उल्टो भइरहेछ है यहाँनिर। अनि आज हामीले प्रभुको लागि हामीले दिनै सकेको छैन क्या। त्यसैले मेरो प्रियहरू, अनि मलाई पनि यो वचनले एकदमै पिरोलेको थियो, एकदमै गाह्रो भएको थियो। मैले यो वचनलाई मान्नको लागि चाहिँ एकदम गाह्रो भएको थियो। अनि प्रभु मैले त राज्यमा दिएको छु नि त पैसा भनेर भन्दाखेरि अनि उहाँले भन्नुभयो तलको अलिकति पढ्न भन्नुभयो, तैँले जुन नापले दिइस् तैँले त्यही नापको आशिष पाएको छस् भन्नुभयो। आज सेम प्रियहरू, आज हामीले वचन नि यो नमानेको कारणले गर्दाखेरि हाम्रो जीवनमा नि काम भएको छैन। त्यसैले मेरो प्रियहरू सुन्नुहोस्, यो गिभिङको कुरा छ नि एकदम महत्त्वपूर्ण छ। हालेलुया।
आमेन।
अनि म तपाईँहरूको माझमा आज वचनको टपिक चाहिँ मेरो अर्को रहेको छ, विश्वास। अनि विश्वास चाहिँ कतिजनालाई मनपर्छ? बाइबलमा त तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ विश्वास, सायद धेरै ठाउँमा नि पाउनुहुन्छ। धर्मी जन चाहिँ केले जिउँछ रे?
विश्वासद्वारा,
हजुर,
विश्वासद्वारा।
खोइ त बोलेको हो। रोमी 1:17 भन्छ धर्मी जन चाहिँ विश्वासले जिउँछ। आमेन।
आमेन।
अनि त्यसै कारणले मेरो प्रियहरू सुन्नुहोस्, आज म तपाईँहरूको बिचमा चाहिँ विश्वासको बारेमा बोल्न गइराखेको छु। म धेरै समय लिँदिनँ, अनि समय चाहिँ हाम्रो वक्ता चाहिँ उहाँ हुनुहुन्छ। मैले केही सर्ट मात्र बोल्नको लागि म आएको छु। वक्ता उहाँलाई नै मैले दिएको छु यो समय चाहिँ। अनि हामी रोमीको पुस्तकमा जानेछौँ। विश्वास चाहिँ कहाँबाट आउँदो रहेछ है त? हामीले वचन त धेरै सुन्छौँ, तर पनि हाम्रो जीवनमा वचनले किन काम गर्दैन भन्दाखेरि नि वचन चाहिँ हाम्रो हृदयमा छैन। यो वचन यति महत्त्वपूर्ण छ कि विश्वास आउँछ है। रोमी 10:17 भन्छ विश्वास आउँछ, सुन्ने कुराहरूबाट आउँछ। यदि तपाईँले त्यो सुनेको विश्वास चाहिँ तपाईँले यदि गलत कुराबाट सुन्नु भएको छ भने नि त्यो कुराले तपाईँले बलियो बनाउँदैन प्रियहरू। सबै सुन्ने कुराले चाहिँ तपाईँले बलियो बनाउँदैन प्रियहरू, तर जुन ख्रीष्टको प्रचारबाट आउँछ नि त्यो कुराले चाहिँ तपाईँले बलियो बनाउँछ। हालेलुया।
आमेन।
आज हामी विश्वासमा दरिलो किन नभएको भन्दाखेरि जे पाइ त्यही कुरा हामी सुन्छौँ, अनि कहाँबाट हुन्छ त? अनि जुन पाइ त्यही कुरा चाहिँ हाम्रो प्रभुले भन्नुभएको छ, जीवन र मृत्युको चाबी चाहिँ जिब्रोमा हुन्छ। तपाईँले जब बोल्नुहुन्छ नि त्यो बोलेको कुराले पनि मान्छेको जीवन परिवर्तन होस्। जब तपाईँले बोल्नुहुन्छ नि उसले सुन्छ नि अनि परिवर्तन हुन्छ। अनि तपाईँले बोल्ने कुरा चाहिँ के हो आज? जब तपाईँले जीवनको कुराहरू बोल्नुहुन्छ नि, अनि यहाँनिर लेखिएको छ जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन।
आमेन।
आज हामी तपाईँ र मैले चाहिँ कस्तो कुराहरू सुन्दैछौँ मण्डलीमा? जब हामी ख्रीष्टलाई पाए पनि कति सालसम्म हामी तर्पिराखेको छौँ। यहाँनिर प्रभुलाई पाएको त कति साल भइसक्यो होला तपाईँहरू, कोही त नयाँ होला। फेरि भाइले चाहिँ मैले प्रभुलाई पाएको चाहिँ जम्मा 4 वर्ष हुँदैछ, फेरि पुलपिटमा आएर बोलेको भाइले चाहिँ फुर्ती लगाएको भनेर नभन्नु होला प्रियहरू। मेरो जीवनमा पनि छुट्टै गवाई छ के। जब म आफ्नो जीवनको लागि मैले तयार गर्न खोजेको थियो, विभिन्न समस्या आयो प्रियहरू। फन्नाले यो भन्ने, ढिस्काले त्यो भन्ने, हे मैले त एकदमै ख्रिस्टलाई त विरोध गर्ने व्यक्ति हो प्रियहरू। तर आज जुन कुरा चाहिँ मैले सही सुने नि, ख्रिस्टको प्रचारबाट मैले सुने नि, अनि मैले प्रभुलाई अँगालेँ। अनि प्रभुलाई मैले अँगालेँ, फर्स्टमा उहाँले अँगाल्नुभयो, त्यसपछि हामी आत्मामा एक भयौँ। प्रियहरू, आज तपाईँले जुन कुरा सुन्दै हुनुहुन्छ नि, त्यो चाहिँ ख्रिस्टको प्रचारबाट सुन्दै हुनुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ नि प्रभुलाई, तपाईँको जीवनमा काम हुन्छ प्रियहरू। अनि कति सालसम्म तपाईँको रोगहरू निको भएको छैन होला, कति सालौँसम्म तपाईँहरूको जीवनमा चाहिँ रोगले दाबिएको होला। प्रभुले भन्दै हुनुहुन्छ यो समयमा, छोरा आज तिमी खाली फर्केर जाने छैन, छोरा आज तिमी खाली हात फर्केर जाने छैन भन्। के तपाईँ तयार हुनुहुन्छ? प्रिय, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मेरो जीवनमा नि मैले मण्डलीमा पनि कति प्रार्थनाको विषय राखेको थियो, मेरो आफ्नो गवाई भन्न चाहन्छु। मेरो यो प्यान्ट पछाडिको नि, यो पछाडिको गर्दन 4 वर्ष भएको दुखेको, 4 वर्ष। मेरो एमआरआई नि 5 पटक भएको दुबईमा, कसले पाउँदैन 5 पटक चाहिँ। एमआरआई भनेको चाहिँ लास्ट स्टेज हो क्या। तर पनि मैले डक्टरलाई झगडा गरेर मैले 5 पटक गराएको, तर पनि ठिक भएन। त्यतिखेर के भयो भन्दाखेरि नि, प्रभुलाई चाहिँ पायो, तर विश्वास चाहिँ आधा मात्रै थियो। जब मैले प्रभुलाई हृदयमा, आफ्नो हृदयमा मैले निम्त्याएँ नि, अनि मेरो जीवनमा प्रभुले काम गर्नुभयो। अनि घोषणा गर्न थालेँ मैले। जब घोषणा गर्न थालेँ नि, मेरो त्यो एमआरआई गरेको त कहाँ गयो कहाँ गयो। जब मैले प्रभुलाई आफ्नो हृदयमा निम्त्याउन थालेँ नि, अनि मेरो जीवनमा काम गर्नुभयो प्रियहरू। मैले एकपटक मात्र घोषणा गरेन, मैले कम्पनीमा काम गर्दा पनि मैले घोषणा गरेको गरेको। आज मानिस किन निको नभएको थाहा छ? तपाईँको निम्ति नि यो बाइबल जीवितै भएको छैन। यो बाइबल सबैले पढ्नुहुन्छ नि, पढ्नुहुन्छ हो कि होइन भन्नुहोस् त? तर किन चाहिँ निको नभएको? बाइबलले भन्छ नि, यदि तैँले शङ्का गरेनस्, यदि तैँले चिन्ता गरेनस्, यदि प्रभुको विश्वासमा, प्रभुको वचनलाई विश्वास गरिस् भने त्यो पहाडलाई पनि समुद्रमा खसिजा भने त्यो त्यस्तै हुनेछ। आमेन। अनि मेरो जीवनमा नि त्यस्तै पहाड आयो प्रियहरू, त्यस्तै पहाडहरू आयो, एकदमै लठलिङ्ग, घरबाट त्यस्तै टचर आउने है, त्यस्तै कुराहरू आउने। म हस्पिटलमा छु। जब मैले घोषणा गर्न थालेँ, जुन विश्वासको घोषणा गर्न थालेँ, मैले यो विश्वासको कुरा गर्दैछु है, विश्वासको कुरा गर्दैछु। मान्छे किन निको नभएको भन्दाखेरि चाहिँ विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि। अनि मैले हरेक पटक त्यहाँ वचनमा त लेखेको छ, पहिलो पत्रुस 2:24 लेखेको छ, कोर्राको चोटले म निको भइसकेको छु भनेर, तर पनि निको नहुने। ए बाबा, मेरो लागि त पास्टरले कति प्रार्थना गर्यो, सबैले गर्यो, तर पनि पास्टरले मात्र प्रार्थना गरेर हुँदैन रहेछ प्रियहरू। विश्वास चाहिँ व्यक्तिगत हुनुपर्ने रहेछ। जसरी प्रभुलाई तपाईँले ग्रहण गर्नुभयो, व्यक्तिगत रूपमा तपाईँले प्रभुलाई ग्रहण गरेको कारणले तपाईँले उद्धार पाउनुभयो, त्यसरी नै तपाईँले विश्वास पनि नि व्यक्तिगतको लागि, जुन कुराको लागि तपाईँले पाउनु छ भने तपाईँले व्यक्तिगत विश्वास गर्नुपर्छ। पास्टरले मेरो निम्ति डल्लै प्रार्थना गरिदिनु भयो, तर पनि म निको हुनलाई तयार भएन प्रियहरू, सुन्नुहोस्। अनि मैले घोषणा गरेँ, 4 सालसम्म मेरो यति दुखेको कुरा नगर्नुहोस्, दबाई खायो, ट्याब्लेट खायो, सुत्यो, काम गरेन त्यो। जब अनि मैले प्रभुको उपस्थितिमा गएँ, बोल्न थालेँ, आज मैले तपाईँलाई तीनटा कुरा सिकाउँछु, एउटा बोल्ने, एउटा सुन्ने, एउटा गर्ने। तीनवटा कुरा जब हामी यो तीनटा कुरामा हामी प्रयोग गर्यो भने नि हुन्छै हुन्छ। विश्वास चाहिँ निश्चयता हो के। हिब्रू 11:1 भन्छ विश्वास चाहिँ निश्चयता हो। हिब्रू 11:6 भन्छ कुनै पनि कुरालाई चाहिँ हामी के रे त्यहाँनिर लेखेको छ, विश्वास बिना चाहिँ परमेश्वरलाई रुझाउन असम्भव छ। अनि विश्वास यति महत्त्वपूर्ण कुरा हो प्रियहरू, सुन्नुहोस्। अनि तपाईँको जुन समस्या छ त्यसको लागि चाहिँ बोल्नु पर्ने हुन्छ प्रियहरू। म विश्वासको कुरा गर्दैछु। अघि तपाईँले जुन गिभिङको कुरा सुन्नुभयो नि, त्यसको लागि पनि तपाईँले बोल्नुपर्छ प्रिय। एक नम्बरमा बोल्ने, त्यसपछि गर्ने, के रे बोल्ने, सुन्ने, गर्ने, यो तीनवटा कुरा त यति महत्त्वपूर्ण छ। जब हामी यो गर्दैनौँ नि तब हामीले परमेश्वरको राज्यमा केही पनि गर्न सक्दैनौँ प्रिय। यहाँनिर मैले टपिक्स बनाएर लिएर आएको छु, पहाड हटाउने विश्वास चाहिँ कस्तो हुन्छ। प्रत्येक मानिसको जीवनमा पहाड हुन्छ। अब पहाड भनेको चाहिँ तपाईँले फेरि अब यहाँ देख्नुहुन्छ त्यो पहाड होइन प्रियहरू, कसैको सम्बन्ध यहाँनिर प्रत्येक मानिसको जीवनमा पहाडहरू फरक फरक हुन्छ। कसैको स्वास्थ्य, कसैको विवाह, सम्बन्ध, निराश, डर, चिन्ता इत्यादि यी कुराहरू हुन्छ प्रियहरू। अनि जब तपाईँको जीवनमा यो पहाडहरू हुन्छ, तर हामी के गर्छौँ भन्दाखेरि डाइरेक्टली हामी पास्टर बाउको कहाँ गइहाल्छौँ, अरूलाई भनिहाल्छौँ, किन चाहिँ हट्न नसकेको त? फेरि नजानुहोस् भनेको होइन है, जानुहोस् है। तर एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि नि, तपाईँ ख्रिस्टभित्र को हुनुहुन्छ त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। गलाती 2:20 तपाईँले पढ्नुभयो भने नि पावलले भन्छ, ख्रिस्टसँगै म झुन्ड्याएको छु, अब उपरान्त म होइन तर ख्रिस्ट जिउनुहुन्छ भनेर त्यहाँनिर भनेको छ। अनि हामीले यो ख्रिस्टभित्र म को हो भन्ने कुरा थाहा छैन भने नि हामी दुष्ट आत्मा निकाल्न सक्दैनौँ प्रियहरू, सक्दैनौँ। तपाईँले पाउनुहुन्छ सायद मत्तीकै पुस्तकमा, यदि तपाईँले दुष्ट आत्मा निकाल्न चाहनुहुन्छ भने नि तीनवटा सुसमाचारको पुस्तक पढ्नुहोला, मत्ती, लुका, मर्कुस, तीनवटा पुस्तकमा त्यहाँनिर मजाले लेखेको छ। अनि त्यहाँनिर हामी पाउँछौँ जब एकजना व्यक्तिले प्रार्थना गर्दाखेरि प्रार्थना गर्नको लागि गइराखेको हुन्छ, अनि त्यहाँनिर भन्छ बिमारीले प्रार्थना गर्दाखेरि के भन्छ भन्दाखेरि नि, म पावललाई पनि चिन्छु, म येशूलाई पनि चिन्छु, तर तिमी चाहिँ को हो भनेर भन्छ। फेरि प्रिय, हामी जब प्रार्थना चाहिँ गर्छौँ नि, तर उल्टै दुष्टले लखाल्यो भने के फाइदा हो त? हामी राजा हो भन्छौँ, तर राजाको काम छैन भने के फाइदा? त्यस कारणले परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, उहाँले हामीलाई अधिकार दिनुभएको छ। मत्ती 28:18 हेर्नुभयो भने स्वर्ग र पृथ्वी समस्त अधिकार सबै दिएको छ भनेको छ। त्यसो भए ख्रिस्ट येशू त अब त आउनुहुन्न नि प्रियहरू, अब आउनुहुन्न, उहाँ आउनुहुन्छ, तर जुन अन्तिमको दिनमा नि उहाँ आउनुहुन्छ। तर अहिले नै हामी मर्छौँ भनेर चाहिँ डराउनु पर्दैन, त्यो चाहिँ मृत्युको आत्मा है। हामी धेरै लामो आयु भएर जिउनेछौँ। भजन सङ्ग्रह 91:16 पदमा लेखिएको छ। प्रियहरू, जब यो कुरा चाहिँ तपाईँले जान्नु भएन भने तपाईँले दुष्टले उल्टै लखार्छ। अनि बिमारी निको हुनको लागि पनि नि विश्वास चाहिन्छ। यदि विश्वास छैन भने कुनै पनि काम हुँदैन। तपाईँले दशंश भेटी पनि यदि विश्वासले दिनुभयो भने नि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यतिखेर प्रार्थना गर्नुहोस्। जुन पैसा तपाईँले दिनुहुन्छ नि व्यर्थमा नदिनुहोस् प्रिय, नदिनुहोस्, धर्ममा नजानुहोस्। हामी धर्म कर्म छोडिसक्यो प्रियहरू, हामी उहाँको राज्यमा तपाईँले पाउनुहुन्छ नि। तपाईँलाई थाहा छ नयाँ करारमा झन् आएपछि त झन् प्रभु येशूले के भन्नुभएको छ? राज्यको मात्र कुरा गर्नुभएको छ। अनि राज्य चाहिँ खै त गरेको, विश्वासी त गरिब पो भइरहेछ त हो, के भएको त नि? अघिको वचनले भन्छ जससँग छ त्यसलाई थपी थपी दिने, तर जससँग छैन नि भएको पनि खोसिनेछ। प्रिय सुन्नुहोस्, यति मजाको कुरा छ नि यो। यदि तपाईँको निम्ति यो जीवित वचन चाहिँ नि यदि जीवित भएको छ भने नि तपाईँले दशंश दिनको निम्ति, तपाईँले राज्यको निम्ति जुन कुराहरू तपाईँले दिनुहुन्छ नि, तपाईँले यो सोच्नुहुन्न प्रिय, विश्वासले दिनुहुन्छ नि उम्रिन्छ प्रिय, उम्रिन्छ। मैले जब दिन सुरु गरेँ नि मेरो जीवनमा काम हुन थाल्यो। म दुबईमा बसेको 8 वर्ष भइसक्यो प्रिय। तपाईँहरू सोच्यो भने त छक्कै पर्नुहुन्छ होला, तर चाहिँ मेरो जीवनमा चाहिँ किन काम नभएको हो भन्दा दिनै छोडिदिएको के। ए बुढीलाई त भनिहाल्यो भने समस्या छ है बुढी, पर्दैन चर्चमा दिनलाई भनिहाल्ने। अनि जब मैले प्रभुलाई 2 वर्ष मैले दिन थालेको, अनि मेरो जीवनमा नि काम हुन थाल्यो। हिजो म एक ठाउँमा गएको थिएँ प्रियहरू, एकजना नानीको लागि मैले एउटा कपडा किनेको थियो। किन्नलाई मलाई अगुवाई भयो नानीलाई देख्ने बित्तिकै। अनि मैले एउटा कपडा किनेर दिएको। अनि पवित्र आत्माले के भन्नुभयो भन्दाखेरि मलाई मेरो शारीरिक मनले चाहिँ के भन्छ भन्दाखेरि नि, एउटा मात्र देन, एउटा मात्र दे, माथिको देन, तलको चाहिँ नदे भन्यो। तर फेरि गहिराइमा गएँ, पवित्र आत्माले भन्नुभयो, ओइ तलको दे भाइ, तलको सेट पनि दे भन्यो। अनि जब पवित्र आत्मा मसँग बोल्नुभयो, अनि पवित्र आत्मा मसँग बोल्नुभयो, अनि मैले किनेर टक्कै दिएँ। त्यस पछाडि के भयो थाहा छ? मैले जब दिएँ नि, दिएको 1 घन्टापछि अर्को 2 जोड कपडा नयाँ मलाई आयो प्रियहरू।
हो, यसलाई महिमा।
विश्वास गर्नुहुन्छ? मेरो शारीरिक मनले चाहिँ भन्दैछ प्रिय, एउटा मात्र दे। जब मैले हृदय खोलेँ नि, पवित्र आत्माको कुरा मैले माने, वचनलाई माने, त्यो त दिइनेछ, सबै कुरा थपिनेछ। अनि टक्कै दियो। त्यसै कारणले प्रियहरू, अनि मैले दिएँ, अनि यो पनि विश्वासमा दिएँ प्रियहरू। अनि तपाईँको त्यो जुन रोग, कसैको विवाहको त्यो सम्बन्ध, कसैको तपाईँको अब गरिबीको अभाव, अनि यो पहाडहरू छ प्रियहरू, यो पहाडहरू भत्काउनुको निम्ति चाहिँ नि, हेलो, के भएको? मैले नजानेको हो कि के हो? अनि कसैको चाहिँ गरिबीको पहाड हुन्छ, कसैको चाहिँ जिउनको लागि, लामो आयुको लागि तयार गरिरहेको हुन्छ। मान्छेको बिचमा देवार बनेर आइदिन्छ जुन दुष्टले, त्यो पहाडहरू तोड्नको निम्ति चाहिँ ख्रिस्टको वचन चाहिन्छ प्रियहरू। जब त्यो वचनहरू तपाईँको जीवनमा नि अप्लाई गर्नुहुन्न नि, काम हुँदैन प्रियहरू। सुन्दै हुनुहुन्छ? अलिकति मलाई डिस्टर्ब भइरहेछ है यो माइक्रोफोनले चाहिँ। प्रियहरू, त्यसकारण हामी पाप रहित चाहिँ हामी जीवन जिउन सक्दैन प्रियहरू। हरेक मानिसको समस्या छ प्रियहरू, समस्या। सबैभन्दा समस्या चाहिँ के छ थाहा छ तपाईँहरूलाई? हजुर, पैसा भन्नुहोस् न हो। पैसा भएन भने त अहिले भरे गर्दा श्रीमतीले भोक्का भोक हानिदिन्छ प्रियहरू, हो कि होइन भन्नुहोस् त दाजुभाइ हो? पैसा छैन भने श्रीमतीले कतिको माया गर्छ? हजुर बोल्नुहोस् न हो। त्यसो भए दिदीबहिनीहरूलाई सोध्नु पर्यो है, पैसा छैन भने तपाईँहरूले कतिको श्रीमानलाई कचकच गर्नुहुन्छ? धेरै नै हो हजुर, थोरै हो। तर तपाईँहरूलाई म यो समयमा के सिकाउन चाहन्छु भन्दाखेरि नि, मान्छेलाई कहिले पनि पैसाले पुग्दैन भन्ने कुरा त सबैलाई थाहा छ। तर पनि हामी परमेश्वरको वचनलाई मानेर हिँड्छौँ भने जहिले पनि हाम्रो जीवनमा प्रशस्त मात्रामा पैसा आउँछ प्रियहरू। आमेन। फिलिपी 4:19 भन्छ, ख्रिस्टको महिमाको धन अनुसार सबै खाँचो पुरा भएको छ, तर खै भएको छैन। त्यसो भए नि यदि तपाईँहरू आशिषित जीवन जिउन चाहनुहुन्छ भने पहिला कुरा चाहिँ नि तपाईँको कमाइबाट राज्यमा हाल्ने काम गर्नुहोस्। तपाईँले सुरुमा के पनि जस्तो लाग्दैन प्रियहरू, जब हाल्नुहुन्छ नि, आफ्नो हृदय खोलेर हाल्नुहुन्छ नि, परमेश्वरले त्यो समय आफ्नो फेभरले काम गर्न सुरु हुन्छ। थाहा छ, बिउ उम्रलाई नै नि टाइम लाग्छ। क्रिस्चियन जिन्दगी चाहिँ प्रभुलाई पायो, प्रभुलाई पायो, प्रश्न भइहाल्यो, त्यो हुँदैन प्रियहरू, हुँदैन। सेम किसान जस्तो प्रिय, बारी खन्नु पर्यो, जोत्नु पर्यो, हलो जोत्नु पर्यो, त्यहाँदेखि के के अब मकै लगाउनु पर्यो, अब बाख्राकोबाट बचाउनु पर्यो, गाई बस्तुबाट बचाउनु पर्यो। सेम हो प्रियहरू, हाम्रो जीवनमा नि यदि तपाईँले आशिषित जीवन जिउन चाहनुहुन्छ भने नि, तपाईँ पैसा हरेक दिन हातमा खेलाउन चाहनुहुन्छ भने नि, परमेश्वरको राज्यमा रोप्न सुरु गर्नुहोस् प्रिय। जब रोप्नुहुन्छ नि काम चाहिँ हुन्छै हुन्छ है। मैले सुरुमा एकदम दुख दुख भएर मैले रोपेको प्रियहरू, दुख दुख, 5 रुपियाँ दिन कुनै ठुलो कुरा होइन। जब एउटा हात्ती आउँछ नि, त्यो हात्ती हाल्नलाई चाहिँ साह्रो पर्दो रहेछ। मैले 1 लाख रुपियाँ पठाउँदाखेरि मलाई दशांश हाल्नलाई च्यु च्यु पर्ने, साँच्चै भनेको। 10,000 पठाउँदा त ठिकै हो, अलिकति दिने त रहेछ, तर 1 लाख रुपियाँ पठाउँदाखेरि चाहिँ नि दिन साह्रै गाह्रो हुँदो रहेछ। 10,000 पो रहेछ त हो, यसले त धेरै काम हुन्छ हो, लै पनि हुँदैन। अनि मैले त्यस्तो कुराहरू गर्थेँ प्रियहरू, तर आज मैले वचन मानेको छु। अब चाहिँ यो वचनलाई चाहिँ तपाईँले मान्नुभयो भने तपाईँको जीवनमा नि श्रीमान र श्रीमतीको कहिले पनि झगडा हुँदैन प्रियहरू। यो पैसाले झगडा गरेको के। फेरि बाइबलले पनि भन्दछ, यता तिमोथीको पुस्तकमा होला, सबै खराबीको जरा चाहिँ पैसा हो भन्छ।
तर पैसा चाहिँ हाम्रो प्रभु होइन के, प्रभु चाहिँ हाम्रो येशू हुनुहुन्छ नि।
Yes, amen.
आमेन।
Amen.
यदि तपाईँले पैसालाई प्रभु बनाउनु भएको छ भने नि तपाईँको जीवनमा काम हुँदैन प्रियहरू। त्यसैले मेरो प्रियहरू दाजुभाइहरू सुन्नुहोस्, आजको दिनमा तपाईँले के गर्नुभयो त्यो थाहा छैन मलाई, तर आउँदो दिनमा तपाईँले सुरु गर्नुहोस्। बिउ उम्रिन नि टाइम लाग्छ प्रियहरू। त्यसो भए त नानी हुन्छ नि, नानी बच्चा पेटमा आउने बित्तिकै नि सधैँ जन्मायो त भइहाल्यो नि, किन चाहिँ 9 महिना कुर्नु पर्यो त प्रियहरू? त्यसरी नै परमेश्वरको राज्यको लागि भने नि बिउ, यदि तपाईँको जीवनमा आशिष आउनु छ भने नि बिउ रोप्न सुरु गर्नुहोस्। तर त्यो बिउ रोप्नुहुन्छ नि सुरुमा के पनि जस्तो लाग्दैन तपाईँलाई, तर रोपेपछि नि त्यो फल्न सुरु हुन्छ प्रियहरू, सुरु हुन्छ। त्यसैले प्रियहरू आज मलाई यो गिभिङको कुरामा अलिकति गर्न मन लागेको थियो। अनि हामी जानेछौँ, हामी पहाडको बारेमा। मान्छेको जीवनमा धेरै समस्या हुन्छ, कसलाई गरिबीको समस्या, कसलाई ऋणको समस्या, कसलाई डरको समस्या। अनि हामी जब प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थना चाहिँ के हुन्छ भन्दाखेरि नि, प्रभु मलाई छुनुहोस्, प्रभु मलाई छुनुहोस् न हो, छुनुहोस्, तपाईँले मैले विश्वास गर्छु नि हो। चल्दैन प्रियहरू, चल्दैन। यदि पहाड हटाउनु छ भने नि तपाईँले दुष्टको नाममा बोल्नुपर्छ। तपाईँको पहाड के हो, तपाईँले खोजेको के हो, बोल्नुहोस् नाम काटेर। यो भिडको बिचमा नि हाम्रो दाइले, तारा दाइले बोलाउनु छ भने नि मैले भनेर बोलाउन सक्दैन प्रिय, को हो, को हो, ए हो, को हो, को हो। तर तारा दाइ भन्यो भने दाइ उठ्नुहुन्छ। त्यसै कारणले तपाईँको पहाड के हो, त्यो पहाडको विरुद्धमा बोल्नुहोस्। तपाईँको रोग के हो, त्यो रोगको विरुद्धमा बोल्नुहोस्। जब तपाईँले आफ्नो शरीरमा भएको रोगको विरुद्धमा तपाईँले बोल्नुहुन्छ, नाम काटेर बोल्नुहुन्छ नि, त्यो पहाड भट्किन्छ। त्यसैले मेरो प्रियहरू सुन्नुहोस्, आज धेरै विश्वासीहरूको पहाड चाहिँ नि पहाड त पहाड साँच्चै पहाड जस्तै नै भएर बसिराखेको छ। अघि नै मैले भन्यो, मेरो जीवनमा पनि त्यो पहाड थियो। मैले 4 वर्ष घोषणा गर्यो, म त कराई कराईमा घोषणा गर्थ्यो मैले, म येशूको कोराको चोटले म निको भएको छु, म येशूको कोराको चोटले म निको भएको छु। एक दिन होइन प्रियहरू, 4 साल गरेँ मैले, 4 साल। तर म 4 साल, तपाईँले एक दिन दुख्दा त कस्तो हुन्छ होला, मैले 4 साल दुख्यो प्रियहरू, 4 साल, 4 साल के 4 साल, 4 वर्ष, 4 वर्षमा कति साल हुन्छ, कति दिन हुन्छ, कस्तो पीडा भयो होला प्रियहरू सुन्नुहोस्। आज विश्वासी खोइ रोग बोकेर हिँडिरहेछ प्रिय, पहाड भट्काउनै सकेको छैन। मर्कुस 16:16-18, 19 पाउनुभयो भने सो के अरे सबै त्यो अधिकार चाहिँ ख्रिस्टले हामीलाई दिनुभएको छ, छैन। यदि तपाईँको पहाडको बारेमा नि तपाईँले नाम काट्नु भएन भने, नाम काटेर तपाईँले बोल्नु भएन भने त्यो पहाड तपाईँतिर आफै नगुड्केला, तर दुष्टले तपाईँमाथि गुड्काएर पठाइदिन्छ प्रियहरू। त्यसैले प्रियहरू सुन्नुहोस्, आज पहाड चाहिँ भट्काउनको नाम चाहिँ नि, के अरे भट्काउनको लागि नि परमेश्वरको जीवित वचन चाहिन्छ। साँच्चै नै यदि तपाईँको जीवनमा पनि धेरै पहाडहरू छ, समस्याहरू छ भने प्रियहरू तपाईँले त्यो पहाडको बारेमा तपाईँले बोल्नुपर्छ। म अब सर्टकटमा जानेछु लास्टमा, किन धेरै बोल्दिनँ, लामो भइसक्यो।
हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको चाबी चाहिँ जिब्रोमा हुन्छ। हो कि होइन? कतिजनालाई थाहा छ जिब्रोमा शक्ति छ कि छैन? तपाईँले यो जिब्रोले चाहिँ के कुरा बोल्दै हुनुहुन्छ? तपाईँले इन्टरनेट, विशेष गरी म जवान भाइहरूलाई, जवान बहिनीहरूलाई म भन्न चाहन्छु, अहिले यति इन्टरनेटमा नि, फेसबुकमा तपाईँको हृदयले जे कुरा नि निस्किन्छ, तपाईँले फेसबुकमा त्यही कुरा नि तपाईँले पोस्ट गर्नुहुन्छ। प्रियहरू, हाम्रो प्रार्थना के हुन्छ थाहा छ? मेरो ओठ र जिब्रोलाई सम्हालिदिनुहोस् न प्रभु भन्ने हुन्छ। ओठ जिब्रोलाई सम्हाल्नको लागि त नि पहिला हृदयलाई तपाईँले ठिक गर्नुभयो भने नि ओठ जिब्रो त आफै ठिक हुन्छ। परमेश्वरलाई धन्यवाद दिएर ताली बजाउनुहोस् न। त्यसै कारणले परमेश्वरले त नबोलिकन पनि केही पनि कुरा भएन भने हामी पनि बोल्नु पर्यो नि त आफ्नो पहाडको बारेमा। तपाईँले उत्पत्ति 1 अध्यायमा पाउनुहुन्छ। उत्पत्ति 1 अध्यायको 1 देखि 3 पदलाई म हेर्नेछु। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रम गरिरहनुहुन्थ्यो। सुन्नुहोस् है, दुई पदले भन्छ परमेश्वरले सृष्टि चाहिँ गर्नुभयो। सृष्टि गरेपछि चाहिँ के भयो? अन्धकार थियो। परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रम गरिराखेको थियो, वरिपरि केही पनि नदेख्ने। अनि परमेश्वरले त्यतिखेर के भन्नुभयो थाहा छ? 3 पदमा गएर उज्यालो होइजा। परमेश्वरले त केही पनि नबोलिकन भएको छैन भने त्यसो भए प्रियहरू, आजदेखि तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँले बोल्न सुरु गर्नुहोस्। तपाईँको रोग के हो, तपाईँको समस्या के हो, बोल्न सुरु गर्नुहोस्। जब बोल्न सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा काम हुन्छ प्रियहरू। अनि दोस्रो कुरा, लाजरस मरेकोबाट जीवित बनाउनु भयो, यूहन्ना 11:43। अन्जिरको बोटले फल नफलाएको कारणले येशूले भन्नुभयो, अब उपरान्त तैँले कहिले फल फलाउने छैन। मत्ती 21:19 पदमा लेखेको छ। बतास र समुद्रलाई हकार्नुभयो, आदि बिल्कुल शान्त भयो। मत्ती 8:26, मर्कुस 4:39, लुका 4:24 लेखेको छ। अनि म तपाईँलाई अन्तिम एउटा भन्न चाहन्छु, अब पहाड हटाउने विश्वास कस्तो हुन्छ? धेरै ठुलो चाहिँदैन प्रियहरू, हामी जानेछौँ, सबैजनाले पल्टाउनेछौँ लास्ट मत्ती 17:20 पद। यहाँनिर यसरी लेखेको छ,
उहाँले तिनीहरूलाई
भन्नुभयो,
तिमीहरूका
अल्पविश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन। आज वचनले त यो भन्छ, यदि
तपाईँले जुन कुराको लागि
बोल्नुहुन्छ
नि शङ्का गर्नुहुन्न नि, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। यदि तपाईँले कुनै कुराको लागि तपाईँ बोल्नुहुन्छ नि,
नि, तर शङ्का गर्नुभयो भने नि तपाईँको जीवनमा काम हुँदैन प्रियहरू। त्यस कारणले बोल्नको लागि यो मुख दिएको छ प्रियहरू। दाल र भात मात्र चपाएर नबस्नुहोस् प्रियहरू। आफ्नो रोगको विरुद्धमा बोल्नुहोस्, आफ्नो समस्याको विरुद्धमा बोल्नुहोस्। जब तपाईँले बोल्नुहुन्छ नि, तपाईँको जीवनमा काम हुन्छ। अनि लुका 17:6 भन्छ, प्रभुले भन्नुभयो, तिमीहरूका रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यो किम्बुको रुखलाई त उखलेर समुद्रमा रोपिजा भन्यो भने त्यसले मान्नेछ। आज वचनले कामै गरेको छैन।
काम किन नगरेको? बोल्नै बोल्नुहुन्न,